हेलो नमस्ते all of you. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझ। आजको भ्लग के भन्ने कुराहरू हजुरहरूले कभर पिक देखेरै थाहा पाइसक्नु भएको छ। आज चाहिँ मेरो कम्प्युटर क्लासमा के कुरा भयो भन्ने कुराहरू हजुरहरूलाई भ्लग मार्फत देखाउन चाहन्छु। आज चाहिँ मेरो कम्प्युटर क्लासमा भएको कुराहरू चाहिँ एक्सन कसरी युज गर्ने, एक्सनहरू के अरे हामीहरूले फोटो खिच्दा, फोटोहरू खिचेर राख्दा फोटो बनाउनु पऱ्यो भने एक्सनको काम आउँछ भनेर सरले सिकाइरहनु भएको छ।
के छ भनेर तिमीहरूले भर्खर अप्सनमा अल राइट रिजर्भ हटाइदिनु भनेर अथवा चाहिँ तपाईँले अप्सन कपी बनाउनु भयो माथिपट्टि राख्नु होला, राखिदिनु होला, बनाउनु होला, तलपट्टि अनि टेक्स्टमा चाहिँ Arjun photography all right reserve भनेर एउटा सानो राखिदिनु होला।
त्यो कुराहरू चाहिँ हजुरहरूले भ्लग हेरेर थाहा पाउनुहुन्छ, हेर्नुहोला।
त्यो सबै फोटोमा हुन्छ क्या। तर के भयो त, भर्टिकल र हरिजोन्टलको लागि छुट्टै बनाउनु पर्यो, दुईवटा बनाउनु पर्यो। अब एक्सन टू नै के गर्नु पर्यो, action to horizontal, action to vertical है,
एक्सन टूमा पनि हरिजोन्टल र भर्टिकल राख्दा हुन्छ।
दुईवटा बनाउनु पर्यो, छुट्टै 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 गरेर कपी गरेर छुट्टा छुट्टै बनाउनु पर्यो।
दुईटा।
अब हेर्नु है त, मैले अब प्ले गर्दै हेर्नु ल के भयो त, फ्लो कसरी भयो हेर्नु त्यहाँ। एक्सन टू केलाई लाउने, फोल्डरलाई, कुन फोल्डर लाउने, एडिटलाई, डेस्टिनेसन फोल्डर कुन फोल्डर, फाइनल अनि ओभरराइड भनेपछि चाहियो है। अब ओके गरेँ, ल अब यहाँ गयो क्लोज भयो हेर्नु ल, फेरि ओपन भयो क्लोज भयो।
ओभर राइट भनेको
यहाँ हेर्नु अब फोटो आएको आए गर्नुपर्छ यहाँनिर हेर्नु है, तिनवटा चारवटा हो, पाँचवटा छवटा हेर्नु ब्ल्याङ्क चाहिँ किन आयो भन्ने कुरा हो। हेर्नु त्यहाँ फोटो मात्र आयो, यसको पछाडिको त
फोटो त आएन।
फोटो त आएन। यहाँनिर हेर्नु सजिलो कुरा है, एक्सनमा तलपट्टि हाइड गरेको थियो कि
खै।
भन्नु ल, हामीले त्यो अगाडिपट्टि ओपन भइसक्यो भएर त्यो इफेक्ट नदेखा हुनसक्छ। एक्सन टूमा चाहिँ काहीँनिर तपाईँको फोटो हाइड भएको हुनसक्छ, त्यो भयो होइन। एक्सन टूमा फोटो त ब्ल्याङ्क भयो रहेछ, हेर्नु त, ए चाहिँ ब्ल्याङ्क रहेछ नि त होइन,
यो फोटो कहाँ गयो?
किनभने ब्ल्याङ्क किन भयो तल फोटो छ, ब्ल्याङ्क भयो।
हामीहरूले फोटो खिच्दा कुन कुन प्रकारको युज गर्नुपर्छ, कुन कुन टुल्सहरूको युज गर्नुपर्छ भनेर सरहरूले सिकाइरहनु भएको छ। त्यसपछि अब फोटोहरू कुन कुन टुलमा खिच्दा राम्रो हुन्छ, कुनमा चाहिँ के खिच्दा राम्रो हुन्छ, कुन टुल खिचेपछि कुन टुलले चाहिँ युज गर्दा राम्रो हुन्छ भनेर भनिरहनु भएको छ।
यहाँनिर ओपासिटीमा चाहिँ
सरले धेरै कुरा सिकाउनुहुन्छ हाम्रो नेपाल फोटोग्राफीमा।
फोटो त क्या, फोटो छ तर के छैन कि
हजुरहरूलाई फोटो सिक्न, क्यामेरा सिक्न केही छ भने हजुरहरूले नेपाल फोटोग्राफीलाई सम्झन सक्नुहुन्छ। हाम्रो सरले हामीलाई दामी राम्रोसँग सिकाइदिनुहुन्छ।
ट्रान्सपरेन्ट
तपाईँहरूले नबुझेसम्म राम्रोसँग सरले बुझाइदिनुहुन्छ। त्यसैले तपाईँहरूले नेपाल फोटोग्राफीलाई सम्झेर आउन सक्नुहुन्छ।
भनेपछि करेक्सन गर्नु
तपाईँहरू नेपाल फोटोग्राफीको लोकेसन भन्नुहुन्छ भने बाग पुतली सडकको स्टार मलको अपोजिट साइडमा रहेको छ।
करेक्सन छ यहाँ जाउँ, एक्सन वानमा हाइड भएको होला त, एक्सन टूमा त केही छैन।
सरले हामीलाई एक्सनको बारेमा के हरेक कुरा सिकाइरहनु भएको छ।
टूमा जाँदाखेरि
एक्सनको पार्टमा सिक्नुहुन्छ भने हजुरहरूले त्यो भ्लगमा आएर पुरा डिटेल बाई हेरेर सिक्न सक्नुहुन्छ।
यहाँ अरेन्ज
हजुरहरूलाई एक्सनको प्रत्येक कुराहरू यहाँ सरले भनिदिनु भएको छ। के कुरा कस्तो भन्ने कुराहरू सरले भनिदिनु भएको छ। मभन्दा अग्रज दाजुहरू पनि के क्यामेरा सिक्न आउनुभएको छ नेपाल फोटोग्राफीलाई सम्झेर। हजुरहरू पनि आउन सक्नुहुन्छ नेपाल फोटोग्राफीलाई सम्झेर। म नि सरले सिकाउँदै हुनुहुन्छ, म चाहिँ यता एडिट गर्दैछु होइन। हजुरहरूलाई पनि केही फोटोग्राफीहरू सिक्नु पऱ्यो भने आउनु सक्नुहुन्छ। हेर्नु हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ यता, अग्रज दाजुहरू। त्यसपछि म क्लास सकेँ, क्लास सकेर अब त रुम फर्किनु पऱ्यो भनेर रुम फर्केँ। हेर्नु पानी सिमसिम पानी परि नै रहेको थियो, के गर्नु भनेर जस्तो लागिरहेको थियो। हेर्नु पानी बाटोमा परिरहेको, छाता ओढौँ कि नओढौँ भइरहेको थिएँ। त्यसपछि आएँ। हेर्नु यो बागबजार एरिया, बागबजार एरियामा प्रायः भिड भइरहन्छ। यतातिर धेरै कन्सल्टेन्सीहरू, जापानिज कोरियनहरू कन्सल्टेन्सी, सबैले अस्ट्रेलियन सबै कन्सल्टेन्सी बागबजारमा धेरै कन्सल्टेन्सी भएको ठाउँ नै बागबजार हो। त्यसपछि म रत्नपार्क आएँ। रत्नपार्कमा यसो भ्यू हेरेँ। हेर्नु सर ट्राफिक सरहरूले दुःख गर्दै हुनुहुन्छ, घाम पानी नभनिकन। सरको लुगा त यहाँबाट देखेको छैन, तर सर्लक्क भिजेको थियो, के अरे माथिको सर्ट सर्लक्क भिजेको देखेको थिएँ। त्यसपछि यसो भ्यू हेरेँ रत्नपार्कमा बसेर। त्यसपछि म चाहिँ लागेँ आफ्नो गन्तव्यतिर, आफ्नो रुमतिर, गन्तव्यतिर। हजुरहरूले कतिपयहरूले मलाई प्रतिक्रिया दिनुभएको छ, भाइ यस्तो गर, साथी यस्तो गर भनेर। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको प्रतिक्रिया नै मलाई धेरै नै अगाडि बढाउँछ। हजुरहरूले यस्तो सपोर्ट गरिरहनु, सधैँ सधैँ साथ दिइरहनु। हजुरहरूको साथ मलाई सबैभन्दा बेस्ट नै लाग्छ। हजुरहरूले मैले बिग्रेका र भएका कुराहरू हजुरहरूले भनिदिनु भयो भने नै म अगाडि बढ्नलाई, मेरो सानो सानो कुराहरू हजुरले देखाइदिनु भयो भने त्यसलाई नै म सुधारेर अगाडि बढ्न सक्छु। हजुरहरूको यस्तै सपोर्टमा सदा साथ पाइराखौँ भनेर आशा राख्छु। मलाई धेरैजना हुनुहुन्छ त्यस्तो गर यो भएन भनेर सपोर्टको भन्नुहुने, उहाँहरूलाई म धेरै मुनि मुनि धन्यवाद दिन चाहन्छु मेरो गल्तीलाई देखाइदिनु भएकोमा। र यो चाहिँ हाम्रो यो टुँडिखेलपट्टिको, टुँडिखेल हाम्रो जुन आर्मी ब्यारेकको साइडपट्टिको, हामी चाहिँ टक्कै यो सुनधारापट्टि निस्किने ठाउँ, यो सर्टकट मान्छे हिँड्नको लागि हेर्नु भिडभाड कति हुनुहुन्छ सब यतातिर उता त्यो साइडपछि आर्मी ब्यारेक। म चाहिँ यसो हेर्दैछु टक्क लगाएर आर्मी ब्यारेक हेर्नुहोस्, आर्मी ब्यारेक क्या दामी छ क्या। त्यतातिर आर्मी सरहरूको के अरे प्रोग्रामहरू भइरहेको हुन्छ। म धेरैचोटि हिँड्छु, तर मेरो हेर्नु सुनधारामा गाडी नपाएर आज पानी परेको कारणले गाडीको जाम हेर्नु न, यहाँ के अरे यहाँ दिनको 10-12वटा गाडी हुने ठाउँमा आज 3टाभन्दा गाडी रहेनछ क्या। म अनि बल्ल बल्ल झरेँ हेर्नु भिडभाड मान्छे, यो आफ्नो ठाउँको गाडी र आफ्नो गन्तव्यको गाडी नआउँदाले कतिपय मान्छेहरू भिडेर उभिएर बसिरहनु भएको छ। आफ्नो गन्तव्यको लागि एउटै गाडी चढ्नुपर्छ होइन, मानिसहरू गन्तव्यको लागि धेरै।